सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो।
बाबाको दुईवटा किडनी ड्यामेज भएर नै म अझ एकदम पीडामा थिएँ। फेरि त्यही माथि के भन्छ 71 सालको त्यो बाढीले गर्दा होइन, भेरीले नदीले गर्दा पनि त्यो सबै कुराले गर्दा मलाई एकदम नसकेर म चाहिँ अहिले काठमाडौँमा त्यो रोदीमै न काम गरेर त्यसरी काम चलाइरहेको छु। ट्रिटमेन्टको लागि इन्डियातिर लगेँ होइन, धेरै ठाउँ हस्पिटलमा लगेँ होइन। त्यहाँ पुग्दासम्म अब त्यस्तो खालको भएपछि होइन, एउटा ऊ चाहिँ अलिकति अलिअलि पैसा हुँदासम्म ट्रिटमेन्ट गरियो, त्यसपछि चाहिँ सकिएन भनौँ न, आर्थिक स्थितिले पनि भ्याएन। अब गुहार माग्ने ठाउँ, हात माग्ने ठाउँ पनि थिएन होइन, अगाडि अब आर्थिक त्यस्तो खालको पनि थिएन। जागिर खानलाई चाहिँ अब पावर नै चाहिन्छ होइन, त्यस्तो खालको पावर पनि छैन होइन। जसो आफ्नो एउटा परिश्रम, एउटा आफ्नो सिप बेचेर नै अब केही गर्नुपर्छ भनेर लागेर अनि म यतातिर आएको। खास विशेष गरी त म दुबई जान्छु भनेर नै घरबाट निस्किया हो होइन। धेरै ठाउँ गएँ अनि विदेशको लागि पनि 6-7 ठाउँमा इन्टरभ्यू दिएँ, पास पनि भएको थिएँ। अनि अब आउने जाने उहाँहरूलाई अब साथीहरूले पनि अब यस्तो ल विदेश आइज भन्ने जस्तो भयो होइन, आर्थिक प्रब्लम थियो अनि म पैसा पनि भएन, फेरि उता जान पनि सकिनँ होइन।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much.
नमस्कार अनि हार्दिक स्वागत छ चन्द्र फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा। म छु कुसुम जैरू। यहाँहरूले हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेशदेखि जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया हामीलाई लाइक गरिदिनु होला र हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, यदि हाम्रो भिडियो हेर्नुभएको छ भने कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजदेखि नै, अहिलेदेखि नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएर हामीसँग जोडिनु होला। आज भने हजुरहरूको माझमा यस्तो व्यक्ति ल्याएको छु जो हुनुहुन्छ आफैमा एकदमै कुशल गायक हुनुहुन्छ र मिठो स्वरको धनी हुनुहुन्छ। हामी ढिला नगरिकन, धेरै भूमिका नबाँधिकन यहाँलाई स्वागत गर्छौँ। महेन्द्रजी, स्वागत छ।
नमस्कार सम्पूर्णलाई।
के छ यहाँको हालखबर?
हालखबर एकदम ठिक छ, अहिलेसम्म जे छ ठिकै छ, चलाइरहेको छु भनौँ न जसरी पनि।
हजुर त सुरुमै केटी जस्तो लजाइरहनु भएको छ, किन लाज लागिरहेछ क्या हजुरलाई?
होइन, लजाएको होइन, यहाँ घाँटी अलिक बसिरहेछ, त्यो भएर अलिकति त्यस्तो
घाँटी बस्यो भन्नुहुन्छ, मैले बसेकै देखेन।
स्वर बसिरहेको,
ए, स्वर बसिरहेछ।
स्वर बस्यो हुनाले अलिकति प्रब्लम भएको, अरू केही पनि छैन त्यस्तो खालको।
ए, घाँटी मतलब स्वर सुकेर यहाँको प्रब्लम भइरहेछ।
हजुर,
मैले थोरै यहाँको घरतिर जोड्न चाहेँ। महेन्द्रजीको घर चाहिँ कता होला?
मेरो घर चाहिँ सुर्खेत पश्चिम पञ्चपुरी नगरपालिका वार्ड नम्बर 5 मा हो मेरो होइन।
हजुर
अहिले चाहिँ नयाँ नगरपालिका जोडिरहेको छ। त्यहाँ अब भेरीको किनारा साइडमै पर्छ भनौँ न, बाढी पीडित बस्ती हो, नयाँ बस्ती, नमुना बस्तीमा पर्छ मेरो घर।
हजुर। यहाँले भेरीको छालमा भन्ने बित्तिकै मैले 2071 सालको कुरा होला सायद, एकदमै त्यो भेरीमा एकदम ठुलो बाढी आएर धेरै क्षति गरेको, त्यतैतिर हो कि हजुरको घर?
मेरो घर चाहिँ त्यही जो 71मा आएको जो बाढी छ भेरी किनारा, त्यो सुर्खेतदेखिबाटकै त्यो पुरै क्षेत्रलाई चाहिँ क्षति गरेर गएको छ होइन।
हजुर
त्यहाँ मेरो सन्तानको नाममा खगेन्द्र विश्वकर्मा भन्ने इन्द्रेणीमा हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ उहाँ आफै, उहाँको चाहिँ 4 जना सन्तानसहित अनि घर केही पनि बचेन होइन।
हजुर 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 हजुर।
त्यसै गरी त धेरै पनि क्षति भएको छ। अब म यसरी त नामै लिन पनि सक्दैन होइन त्यति समय। त्यो भएर त्यसको अलिकति केही भएको छ भने चाहिँ मेरो पनि जग्गाहरू चाहिँ भेरीले चाहिँ तहस नहस गरिदिएछ,
हजुरको जग्गालाई मात्रै तहस नहस गर्यो, मतलब घर र फ्यामिलीमा चाहिँ त्यस्तो केही भएन?
घरलाई केही गरेन। मेरो मात्रै फ्यामिलीले केही गरेन, मेरो अरू सन्तानहरू जो छ त्यो 7-8 घर समथिङ 10-12वटा घर जति बगायो होइन।
हजुर,
अनि 4जनाको चाहिँ ज्यानै गयो होइन। अरू अब त्यो अब के भन्छ गाई बस्तुहरू कोही पनि केही पनि बचेन भनौँ न।
बचेन। त्यो चाहिँ एकदमै दुःखद खबर, त्यति बेला एकदमै दुःखद खबर पाएका थियौँ। एकदमै शोकमा परेको थियो नेपाल नै होइन, हजुरहरू पनि पर्नुभएछ, एकदमै दुःखको कुरा हो। अब म यो कुरालाई यहीँ छोड्दै अलिकति अगाडि बढ्न चाहेँ। हजुर काठमाडौँमा आउनु भएको चाहिँ कति भयो?
अहिले चाहिँ काठमाडौँ आएको म कमसेकम 10-11 महिना समथिङ भयो होइन। पहिला पनि आउने जाने गर्थेँ, 61मा आएँ, अनि त्यसपछि 63मा, 67मा, 69मा आउँदै जाँदै गरेँ।
अनि पढ्ने क्रममा पनि आइयो होइन, त्यस्तै त्यस्तै भयो। पढाइलाई भनौँ न ब्याचलरसम्म पुर्याइयो। ब्याचलर पढ्दा पढ्दै थर्ड इयरमै त्यस्तै त्यस्तै प्रब्लम भयो घरमा होइन। अब त्यो आर्थिक स्थिति पनि त्यस्तै कन्डिसनले गर्दा पढ्न पनि सकिएन। अहिले अनि अब भर्खरै भनौँ न अहिले 9-10 महिना समथिङ समथिङ भयो म आएको काठमाडौँमा होइन। अब केही पनि गर्नु सकिँदैन, सायद अब यही म्युजिक लाइनलाई नै अलिकति फोकस दिउँ भनेर यहाँसम्म चाहिँ आइरहेको छु। अब कस्तो हुन्छ पछिको दिनहरू।
महेन्द्रजीले पढ्न पनि एकदमै समस्या भयो, पढ्न पनि सकेन भन्नुभयो होइन। मैले थोरै घर फ्यामिलीमा जोड्न चाहेँ, यहाँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बुवा चाहिँ हुनुहुन्न होइन, भाइ छ, भाइ बहिनी छ, म मेरो फ्यामिली मेरो छोरा छ होइन, अनि आमा हुनुहुन्छ। अनि
छोरा भएपछि बुढी पनि हुनुहुन्छ होला नि होइन र?
बुढो त छ, बुढी छ,
बुढीलाई चाहिँ किन छुटाउनु भयो? भन्न लाज लाग्यो कि छोरा छ भन्नुभयो, बुढी छ भन्नु भएन, कस्तो लाज लाग्यो हजुरलाई बुढी छ भन्न?
होइन होइन बुढी छ, छोरो भएपछि त बुढी त भइ नै हाल्छ नि त्यो त होइन।
होइन, जे भए नि बुढीको पनि त नाम लिनु पर्यो नि होइन र?
छ बुढीको नाम चाहिँ अनु हो, सँगै साथमै छौँ अहिले, काठमाडौँमै छौँ।
के हजुरको गर्लफ्रेन्डले सुन्नुहुन्छ भनेर होइन, घरमा बुढी रहेछ यसको सम्बन्ध छुट्छ गर्लफ्रेन्डसँग भनेर नभन्नु भएको?
होइन होइन त्यस्तो होइन, त्यस्तो केही पनि होइन।
त्यस्तो केही पनि होइन, मैले पनि अब अलिकति भने पनि हजुरले त्यस्तै तरिकाले भन्नुभयो। पढ्न पनि पाएन भन्नुभयो, एकदमै दुःख पनि लाग्यो। र अहिले चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
अहिले चाहिँ म रोदीतिर काम गर्छु होइन। पहिला चाहिँ एउटा अफिसमा काम गर्थेँ, अब डे चाहिँ छैन, नाइट मात्रै छ, इभिनिङतिर मात्रै मेरो त्यो रोदीतिरै जान्छु। अलिअलि त्यतातिर एउटा गुजारा चलिरहेछ भनौँ न, काठमाडौँ बस्नुसम्मको अलिअलि पाता इन्भाइरोमेन्ट चाहिँ त्यसले म्याच गरिरहेछ, अरू त खासै केही पनि छैन त्यस्तो खालको।
अनि हजुर पढाएको छु पनि भन्नुहुन्छ, त्यो दोहोरीकोले रोदीकोले मात्रै त पुग्दैन होला, श्रीमती छोरा छ भन्नुहुन्छ होइन, अन्य काम पनि गर्दा हुन्छ नि होइन र?
समय भएसम्म त गर्ने हो होइन। अब पढेर पनि अब सबै ठाउँमा जागिर खान पनि सकिँदैन होइन, न पावर छ न केही छ होइन। अब यो सबैको आफ्नो आफ्नो एउटा सेक्टरबाट जाने हो होइन। अब मैले पढेर हुन त मैले अब पढ्नलाई त कोरियन पनि पढ्न गएँ, धेरै ठाउँ हात हालेँ होइन, तर सफल चाहिँ हुन सकिएन भनौँ न। अब जागिर खानलाई चाहिँ अब पावर नै चाहिन्छ होइन, त्यस्तो खालको पावर पनि छैन होइन। जसो आफ्नो एउटा परिश्रम एउटा आफ्नो सिप बेचेर नै अब केही गर्नुपर्छ भनेर लागेर अनि म यतातिर आएको। खास विशेष गरी त म दुबई जान्छु भनेर नै घरबाट निस्किया हो होइन। धेरै ठाउँ गएँ अनि विदेशको लागि पनि 6-7 ठाउँमा इन्टरभ्यू दिएँ, पास पनि भएको थिएँ। अनि अब आउने जाने उहाँहरूलाई अब साथीहरूले पनि अब यस्तो ल विदेश आइज भन्ने जस्तो भयो होइन। आर्थिक प्रब्लम थियो अनि म पैसा पनि भएन, फेरि उता जान पनि सकिनँ होइन। त्यति धेरै पैसा निकालेर पनि जानु सक्ने क्षमता पनि थिएन। एक्चुअली म आफ्नै पनि प्रब्लम छ, बाबालाई पनि त्यत्रो प्रब्लम भएर बाबाको दुईवटा किडनी ड्यामेज भएर नै म अझ एकदम पीडामा थिएँ। फेरि त्यही माथि के भन्छ 71 सालको त्यो बाढीले गर्दा होइन, भेरीले नदीले गर्दा पनि त्यो सबै कुराले गर्दा मलाई एकदम नसकेर म चाहिँ अहिले काठमाडौँमा त्यो रोदीमै न काम गरेर त्यसरी काम चलाइरहेको छु।
हजुरले यो कुरा गर्दै जाँदा जागिर खान पनि के चाहिन्छ भन्नुभएको थियो हजुरले?
आफ्नो चाहिँ सोर्स फोर्स भनौँ न, पावर हुनुपर्छ होइन, अगाडि लिङ्क हुनुपर्छ, नत्र चाहिँ जागिर खान
त्यो कस्तो खालको पावर चाहिन्छ जागिर खानालाई चाहिँ?
सानो सानो बा अब के भन्छ प्राइभेट अब सेक्टरमा जागिर खानु पऱ्यो भने होइन, कोही चिनेको छैन, कसैलाई गएर कसैलाई भन्नु त होइन, चिनेकै मान्छेको माध्यमद्वारा मात्रै जागिर खान सकिने कुरा छ होइन। कुनै केमा लड्न गयो भने लास्टमा फालिदिन्छ होइन। त्यो भएर धेरै संस्थाहरूमा लड्यो, लास्टमा आफ्नो मान्छे सेलेक्सन गर्छ, हामीलाई चाहिँ फालिदिन्छ नि त। त्यो त हाम्रो पावर नै हुँदैन, हाम्रो त एउटा लिङ्क नै छैन, त्यहाँ माथि उच्च पदसम्म चाहिँ हाम्रो सम्बन्ध नै छैन भनौँ न। त्यस्तो
भनेपछि जागिर खानालाई पनि उच्च पद हुनुपर्ने होइन, आफ्नो मान्छे अगाडि हुनुपर्ने रहेछ काठमाडौँमा।
आफ्नो मान्छे अगाडि छैन। त्यही
काठमाडौँमा मात्रै यस्तो कि गाउँमा पनि यस्तो छ?
यो नेपालैभरि जहाँसुकै त्यस्तै भनौँ न, नेपालको कन्टेक्समा कुरा गर्दाखेरिमा जहाँसुकै त्यस्तै हो होइन। अब डेभलप कन्ट्रीको कुरा गर्दाखेरिमा होइन, सामान्य गरिबले पनि जिउन सक्ने एउटा आधार हुन्छ। जस्तो यहाँदेखिको छिमेकी राष्ट्रमा भारतमै गयो भने पनि त्यहाँ त्यस्तो खालको सिचुएसन छ, त्यहाँको त्यस्तो खालको इन्भाइरोमेन्ट छ। अब यहाँ चाहिँ त्यस्तो छैन होइन।
मैले यहाँलाई अलिकति गाउँको कुरा जोड्न चाहेँ। हजुर पढे लेखेको मान्छे हेर्दा पनि एकदमै हट्टकट्ट हुनुहुन्छ, गाउँमा त जागिर मिल्छ होला नि त यहाँलाई?
गाउँमा पनि त्यही हो, राजनीतिक सिचुएसन चाहिँ एकदम ठुलो छ होइन। राजनीति चाहिँ एकदम राजनीतिले एकदम थिचलो मिचलो ज्यादा हुनाले गाउँतिर अब अलिकति इम्पोसिबल नै हुन्छ। त्यहाँ चाहिँ गाउँ न के भन्छ, गाउँमा आफूले सोचे जस्तो हुँदैन भनौँ न। आफ्नै मान्छेहरू राख्ने हो त्यहाँ पनि होइन, आफ्नो एउटा राजनीति कुन पार्टीको मान्छे हो होइन, त्यो सिचुएसन हेरेर त्यहाँ त्यसरी नै राख्ने हो भनौँ न।
त्यहाँ पनि। मैले अलिकति ब्याक जान चाहेँ। हजुरले अघि बाबाको किडनी फेल भयो भन्नुभएको थियो, अहिले पनि बाबा हुनुहुन्छ? किडनी फेल योभन्दा अगाडि भयो भन्नुभयो कि अहिले भर्खरै भयो भन्नुभएको?
लगभग यो बाढी आएको 71 सालको 72 साल लास्ट लास्टतिर मेरो बाबा आउनु भएको होइन। त्यति बेला दुइटै किडनी ड्यामेज भएको थियो होइन। अब मैले हात माग्ने ठाउँ पनि थिएन, जहाँसम्म चाहिँ आफूले मैले आफ्नो जे छ धरोटी राखेर के के गरेर दुःख सुख गरेर मैले यसलाई त्यो ट्रिटमेन्टको लागि इन्डियातिर लगेँ होइन, धेरै ठाउँ हस्पिटलमा लगेँ होइन। त्यहाँ पुग्दासम्म अब त्यस्तो खालको भएपछि होइन एउटा ऊ चाहिँ अलिकति अलिअलि पैसा आउँदासम्म ट्रिटमेन्ट गरियो, त्यसपछि चाहिँ सकिएन भनौँ न, आर्थिक स्थितिले पनि भ्याएन। अब गुहार माग्ने ठाउँ हात माग्ने ठाउँ पनि थिएन होइन, अगाडि अब आफ्नो त्यस्तो खालको पनि थिएन। त्यो भएर अब बाबा चाहिँ अपुग्नु भयो होइन।
भनेपछि आर्थिककै कारणले यहाँले बाबालाई गुमाउनु भयो।
हो एकदम।
अनि अहिले हजुरको मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी चाहिँ घरतिर गाउँतिर हुनुहुन्छ, मम्मी घरतिर एक्लै हुनुहुन्छ, कान्छी भाइ बौरानी चाहिँ घरतिरै छ,
कसले हेर्नुहुन्छ त उहाँलाई? बौरानी भन्नाले भाइ बुहारी।
भाइ बुहारी छ, अनि एउटा छोरी छ भाइको, अनि तिनजना चाहिँ घरतिर बस्छ। म चाहिँ मेरो पनि अब यतातिर फ्यामिली, छोरा, म अनि मेरो बुढी भनौँ न श्रीमती।
हजुरले पनि हेर्नु पर्यो नि आमालाई, कतिको अब यताबाट कमाएर पैसा पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अहिले चाहिँ एकदम गाह्रो छ होइन, काठमाडौँमा त अब सबै किनेरै खानुपर्छ होइन। अब यहाँ अब अलिकति सम्भव छैन, गाउँतिर त्यही हो, धेरै चाहिँ सकिँदैन, हल्का फुल्का घरको चाहिँ म्यानेज गर्नलाई अलिअलि चाहिँ खर्चहरू चाहिँ पठाइन्छ जुगाड गरेर यताबाट।
हुन्छ, यो कुरा हामी यहीँ थाती राख्दै हजुर गायक पनि हुनुभएको कारणले अब दुःख सुख त भइ नै हाल्छ, यहाँ अब बाढी पीडित पनि हुनुहुँदो रहेछ होइन। अब बाबालाई पनि आर्थिक अवस्थाकै कारणले गुमाउनु भएछ र फ्यामिली पनि यहाँ लिएर एउटा दोहोरीमा काम गरेर गुजारा चलाइरहनु भएको रहेछ। हजुर दोहोरीमा गाउनुहुन्छ?
गाउँछु, मादल बजाउँछु, बाँसुरी, अलिअलि सबै काम, अलिअलि सबै काम गरिन्छ अलिअलि अलिअलि।
अलिअलि गर्छु भन्नाले अलिअलि गरेर त्यहाँ काम चल्छ त?
त्यहाँ अलराउन्ड नै मान्छे खोज्छ होइन, मादल बजाउनुपर्छ, तबला बजाउनुपर्छ होइन, कहिलेकाहीँ अब कार्यक्रम एनाउन्समेन्ट पनि गर्नुपर्छ होइन, दोहोरी गाउने, आधुनिक, काठे, पश्चिम, देउडे भएको सबै जति सकिन्छ भनौँ न, आफूले मान्छे सबै गर्नुपर्छ, त्यो चाहिँ गरिन्छ भनौँ न त्यहाँ।
भनेपछि हजुरले गर्नुहुन्छ।
मैले त्यही चाहिँ गर्छु।
हामी अहिले चाहिँ दर्शक महानुभावहरूको माझमा थोरै हजुरको आवाजमा मिठो गीत प्रस्तुत गर्छौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
पहिला चाहिँ एउटा आधुनिक गाउँछु। सल्लाह जै आमा सुसाइरहिन्, सल्लाह जै आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको खैर कालिलो खुट्टामा।
अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा, मिठो गीत गाउनुभयो। फेरि पनि हामी गीत जोड्ने नै छौँ। अलिकति फेरि यहाँको जीवनीतिरै जान चाहेँ म। अहिले चाहिँ दोहोरीमा कति जति स्यालेरी दिन्छ हजुरलाई?
अहिले चाहिँ खासै त्यति त छैन, त्यही 10-12 हजार जति छ, त्यही टिप्स लगाएर यताउता गएर त्यही 18-20 हजार हुन्छ, त्यसले नै मेन्टेन गर्ने हो।
त्यति पैसाले पुग्छ हजुरलाई, श्रीमतीलाई, छोरालाई, हजुरलाई?
म्यानेज गरिरहेको छु क्यार होइन, जसरी तसरी।
म्यानेज भन्दा पनि हजुरले अन्य कामहरू पनि गर्दा हुन्छ नि होइन?
अब त्यो चाहिँ समयले अलिकति मलाई पनि अलि अब राति त धेरै ढिलो आइन्छ होइन, कहिले 2 बज्छ कहिले 3 पनि बज्छ। मलाई त्यो डे जब अलिकति टाइम ट्याक्कै म्याच हुँदैन, त्यो भावनाले अब केही समयपछि समय मिलाएर भनौँ न त्यस्तो खालको मिल्यो भनेपछि चाहिँ काम चाहिँ गर्नु पर्ला भन्ने छ।
अनि मैले अलिकति जोड्न चाहेँ, अब घरमा पनि त्यस्तो खेतीपाती त छैन भन्नुभयो, बाढीले लग्यो भन्नुभयो होइन, नत्र अब गाउँमा खेतीपाती गरेर पनि खान सम्भव त हुन्थ्यो नै होला।
हो,
त्यस्तो सम्भव छ कि छैन?
त्यति अब त्यस्तो पहिला जस्तो चाहिँ छैन होइन, एकदम कन्डिसन अहिले त एकदम नाजुक नै पनि छ भनौँ न होइन। जे होस् अलिअलि अब त्यही 6 महिना टाल्ने, 6 महिना चाहिँ कष्ट चाहिँ गर्नै पर्छ भनौँ न, अब त्यस्तो स्थितिमा चाहिँ पुर्याएको छ भेरीले।
यहाँको गीत पनि हामीले सुन्यौँ होइन। अब यतातिर पश्चिमे काठे जुनसुकै गीत पनि गाउनुपर्छ भन्नुहुन्छ। अब दोहोरी चाहिँ गाएर सुनाइदिनु न त, यहाँले कस्तो गाउनुहुन्छ?
राजु परियार दाई हाम्रो अग्रज दाई हुनुहुन्छ, टिका दिदी हुनुहुन्छ, उतै सुर्खेतकै हुनुहुन्छ, उहाँहरूको त्यो कति राम्रो दमाईको छोरो कति राम्रो मगरी छोरी, त्यो गीत चाहिँ एकदम एकदम पपुलर दोहोरी पनि हो। जहाँसम्म मलाई यो गीत चाहिँ सम्पूर्ण श्रोता महानुभावहरूले, दर्शक महानुभावहरूले हेरिदिनुहुन्छ, मन पराई पनि दिनुभएको धेरैले छ। प्लस म त्यति त त्यो गीतलाई न्याय दिन नसकौँला, थोरै भए पनि गाउँछु म। मेरो माया सम्झना छ मलाई, सम्झना छ मलाई, मेटिँदैन आगोले नजलाई, कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। यस्तै खालको।
एकदमै कति राम्रो मगरको छोरी बाटोमा क्या हो मायाको डोरी, अत्यन्तै मिठो गीत गाउनुभयो। फेरि पनि हामी यहाँको मिठो मिठो आवाजमा गीतहरू सुन्छौँ र अन्त्यमा जानेछौँ हामी। आज भने हजुर पश्चिमतिरको मान्छे भनेपछि यो पश्चिमकै भाका गाउनुभयो है हजुरले?
हजुर, पश्चिमतिर यो भाका चाहिँ यसो पश्चिमतिरै बढी जस्तो गाइन्छ। सुन्नेले चाहिँ अब पूर्वतिर पनि सुनिरहेकै हुन्छ होइन, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा छाएकै गीत हो। विशेष गरेर भने पश्चिमतिरै बज्ने गीत हो, पश्चिमकै यो लय त्यतातिरै बज्ने त्यो खालको ट्युन चाहिँ हो यो।
मैले अलिकति जोड्न चाहेँ, यहाँले आफ्नै एल्बम आफ्नै रेकर्डिङहरू चाहिँ गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ छैन होइन, अब आर्थिक प्रब्लम पनि छ, अब त्यस्तो अवसर पनि पाइएको छैन होइन। अब पछि केही समयपछि अलिक स्ट्रगल गरिसकेपछि त्यस्तो सिचुएसन मिलेछ भने चाहिँ एल्बम निकालौँला भन्ने चाहिँ लागिरहेको छ मलाई।
यहाँले भोकल सिक्नु भएको छ?
मैले क्लास चाहिँ लगाएको छैन।
हजुरलाई कस्तो लाग्छ अब हुन्छ नि यो कलाकारिता क्षेत्रमा होइन, भोकल नसिकेरै आए पनि गाए पनि सकिन्छ जस्तो लाग्छ कि भोकल सिक्नु पर्दो रहेछ जस्तो लाग्छ?
यसमा त अहिलेको सिचुएसन चाहिँ त्यो क्लासै लिएर मात्रै हाइलाइट भइन्छ, देश खाइन्छ अथवा म आफ्नो एउटा करियर बनाउन सकिन्छ भन्ने त छैन होइन। कोही मान्छेहरू अब एउटा खालको त्यो हेर्दाखेरि पनि अब त्यो भोकल पनि छैन, त्यस्तो खालको उसमा कुनै केही छैन होइन, तर पनि ऊ चाहिँ हाइलाइट आएर त्यस खाइसकेका हुन्छ होइन। अब के हुन्छ भन्दा अलिकति दिगो सदाबार चल्नको लागि चाहिँ क्लास चाहिँ लिनु नै पर्छ होइन। सदाबार बन्नको लागि चाहिँ मैले चाहिँ क्लास लिनु एटेन्ड गर्नै पर्छ, लिनै पर्छ। त्यो चाहिँ अहिले मसँग सिचुएसन एकदमै मिलेको छैन, त्यो परिस्थिति मसँग मिलेकै छैन होइन। म त्यो तयारी चाहिँ गरिरहेको छु, क्लास चाहिँ लिने भन्ने खोजिरहेको छु। अब आफूलाई त्यति पनि थाहा त छैन होइन। साथमा अङ्कल हुनुहुन्छ, खगेन्द्र विश्वकर्मा हुनुहुन्छ, उहाँले कहिलेकाहीँ टिप्सहरू दिनुहुन्छ, यसरी जानुपर्छ यसरी जानुपर्छ भन्नुहुन्छ। अनि प्लस हरि दाई हुनुहुन्छ, हरियाली दाई, छमान दाई हुनुहुन्छ, उहाँहरूको साथ सपोर्टले अलिकति हौसला चाहिँ दिइराख्नु भएको छ। ल ठिक छ भाइ गर, यस्तो चाहिँ हुन्छ, यति भनौँ न केही चाहिँ अगाडि बढ्न सकिन्छ चाहिँ भन्नुहुन्छ उहाँहरूले चाहिँ।
भनेपछि यहाँलाई पनि भोकल सिक्नुपर्छ जस्तो लाग्छ होइन?
मैले चाहिँ त्यही केही समय टिकाउनको लागि चाहिँ क्लास चाहिँ लिनै पर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ त्यो चाहिँ।
अहिले छ नि अब नेपालमा एकदमै दोहोरी गीतहरू पनि छ्यापछ्याप्ती आइरहेछ, आधुनिकहरू पनि आइरहेछ। दोहोरी जस्तो पनि एउटा सानो सानो होइन गाउने नानीहरूलाई पनि ल्याएर दोहोरी गाएर एकदमै भाइरल भइरहनु भएको छ। यो चाहिँ कस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ अहिलेको चाहिँ यो सञ्चार माध्यमले चाहिँ धेरै राम्रो पनि गर्यो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि अब गाउँमा गएर रहेका गुम्सिएर जो रहेका कला प्रतिभाहरूलाई चाहिँ एकदम उत्खनन गर्दै निकाल्दै होइन बाहिर प्रस्तुत गर्न एउटा माहौल बनाइदिनु भएकोमा म सञ्चार यो सम्पूर्ण मिडिया सञ्चारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले गर्दा अब एउटा मान्छेको एउटा आर्थिक स्थिति नभएको मान्छेले त्यहाँसम्म अलिकति केही कलासिप देखाएर पनि उसले चाहिँ आफ्नो जीवनयापन गर्न सक्ने चाहिँ क्षमताको विकास गरिदिएकोमा सम्पूर्ण म यो मिडियालाई, सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस क्रममा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी अन्त्यमा जानेछौँ।
ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, रूपको बत्ती बल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली।
हजुर, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली भन्दै महेन्द्रजीले गाएर साथ दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज पनि चन्द्र फिल्म्स प्रणालीको कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। अन्तिममा दर्शक महानुभावहरूलाई र आफन्तजनहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
धेरै धेरै धन्यवाद छ मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई, प्लस अनि यहाँ चन्द्र दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई चाहिँ यहाँसम्म ल्याइदिनु हुने बहिनी कुसुम जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले म चाहिँ अब यहाँसम्म आउने चाहिँ मेरो त्यस्तो उ पनि थिएन होइन, कुनै तयारी पनि थिएन। जस यहाँसम्म ल्याएर मलाई चाहिँ यो स्टेजमा यहाँसम्म भनौँ न मिडिया अगाडि चाहिँ पर्दा अगाडि देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चन्द्र फिल्म्स प्रणालीलाई हेरेर जहाँ जो जहाँदेखिबाट हेरिराख्नु भएको छ देश विदेशदेखिबाट सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, नमस्ते।
एकातिर मलाई एकदमै श्रेष्ठ पनि बनायो यहाँको कहानीले। बिचरा उहाँ बिचरा त अब हुनुहुन्छ नै होइन, मैले बिचरा भने यदि गल्ती भएमा माफ गर्नुहोला भन्दै बाढीमा पनि पर्नुभयो। उहाँको फ्यामिलीहरू एकदमै नाजुक अवस्था पनि रहेछ र इच्छा भए तापनि गीत निकाल्न पनि सक्नु भएको रहेछ। जागिर खानलाई पनि उहाँको एकदमै गाह्रो रहेछ। सुनिसक्नुभयो यहाँहरूले, जागिर खानलाई पनि के आफन्त र सोर्स फोर्स चाहिने रहेछ भन्नुभयो उहाँले। एकदम मन पनि दुख्यो र मिठो स्वरमा गाएर साथ दिनुभयो, खुसी पनि लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज भने चन्द्र फिल्म्स प्रालीबाट म प्रस्तुता कुसुम जैरू बिदा हुन चाहन्छु। हस्त, नमस्कार।